तपाईँ पसले कहाँ जानुहोस्, पहिलो पटक कुनै पसलमा गएर सामान किन्दै हुनुहुन्छ भने तपाईँ सुरुमा आउनुभएको पहिलो ग्राहक हजुरलाई भएर मात्रै मैले यतिमा दिएँ। त्यही पसलमा दोहोरिएर जानुहोस्, हजुर सधैँ आइरहने मान्छे हजुरलाई कहाँ बढी लिनु, फेरि पनि त्यतिमै दिने। अब कसलाई जोडो त उसले? आज कसलाई पार्ने, आफ्नो समस्या टार्ने, सबैको उद्देश्य यति हो। कुनै पनि नेताहरू, अहिलेका केन्द्रीय नेताहरू, यिनीहरू सबै ढुक्कले चुनाव जित्ने क्षेत्र खोज्दैछन्। नवराज निधि, अनि त्यस पछाडि गएर छालाजुत्ता चौधरी, स्काउट खड्का, धनलक्ष्मी गुरुङ, भुटानी खाँड, सुडानी सिटौला, अनि त्यसपछि गएर तपाईँको टेरामक्स बस्नेत, टेरामक्स खड्का, यी सबैलाई सहजता थियो। को हुँदा? सेरो हुँदा। दाईको भाग छुट्याएर औसनी हाले पछाडि जति पनि खान पाउँथे र सबै काम कसले गरिदिन्थ्यो? दाईले गरिदिन्थ्यो। दाई हटे पछाडि यिनीहरूको भाग सर काहीँ कतै छैन। यी दाई झन्झन, ए दाई तिमीले छोड्नु हुँदैन। काङ्ग्रेस र एमालेको केन्द्रीय समितिको बैठकमा बस्छन् उनीहरू। बैठकभित्र बस्दाखेरि यसरी गोप्य कोठामा बस्दाखेरि उनीहरू आफू आफू बिचमा छलफल गर्छन्। ए रमेशजी, तपाईँलाई भोट हाल्लान् हाल्लान्, तपाईँको हालत के, तपाईँ चुनाव जित्न सक्नुहुन्छ, तपाईँलाई ढुक्क छ भनेर सोध्छ।
तपाईँले चुनाव
कसले? स्काउट खड्काले। स्काउट खड्का तेरो पनि त उत्तिकै बेइज्जत हो नि, तँलाई चाहिँ कसले जिताउँछ? बैठकभित्र हुने छलफल होइन। शेरबहादुर दाइ म त उठ्दिनँ बाबु, जहिले पनि जितिया छ, फ्याट्टा हारियो भनेदेखि बेइज्जतै हुन्छ, म चुनाव लड्दिनँ। शेरबहादुरको हालत त छ, कन्फर्म जित्छ भने मान्छे ऊ, ऊ त्यसो भन्छ। अनि त्यसपछि गएर यतापट्टि गएर होइन हाम्रो टेरामक्स चाहिँ मुडे बलको छ होइन, होइन यो त्यो त थर बस्ने छ नि त होइन। त्यहाँको टेरामक्स यतापट्टिको टेरामक्स बस्नेत भन्नु र ठोक्ने बस्नेत भन्नु त झन्डै झन्डै मान्छे नाम सुन्दा झुकिने पनि हो। मोहन महेश होइन, नाम पनि उस्तै उस्तै, मती पनि उस्तै उस्तै त हो नि ती। त्यो चाहिँ जित्ने हार्ने मतलब छैन। अस्ति हार्या हो 74मा, अहिले अस्ति जित्या हो। ऊ चाहिँ म जसरी पनि जित्छु भन्छ, पैसा मुडे बल लाउँछ, त्यति हो। त्यसले के भन्ला म जान्दिनँ होइन। त्यतिखेर सँगै बसेर उ गर्दाखेरिको अनि त्यो पितृलोकबाट पितृले भोट हालिदिए मान्छे धनलक्ष्मी गुरुङ, धनलक्ष्मी गुरुङ म चुनाव जित्छु भन्नेमा छ, मलाई ग्यारेन्टी हुन्छ भन्ने कुरो छ। अस्ति त त्यत्रो खर्च भयो, बिचरा त्यो सहकारी डुबाउनु पर्यो, स्वाहिनलाई राजीनामा दिनु पर्यो। अब फेरि कसलाई राजीनामा दिने? छोरासँग राजीनामा दिने, छोटपत्र गर्ने, छोराछोरीको छोटपत्र गर्ने। अब उसँग बाँकी काहीँ केही छैन। ल हेर्नुहोस् है, काङ्ग्रेसभित्र त्यो छ, बाहिर निस्केर निर्वाचनमा काङ्ग्रेसले निर्वाचन गर्नु हुँदैन भन्नै मिल्दैन। हामी निर्वाचनमा जाँदैछौँ, दर्ता गरिसकेका छौँ, निर्वाचनबाट भाग्ने पक्षमा छैन काङ्ग्रेस। अहिले मटन काजी र विश्वप्रसादले भने के, सेरुको अनुहार लिएर गयो भने चुनावै जितिँदैन, म उठ्दिनँ भन्थ्यो पहिले। हारे बेजती भएर हार्नु र उठ्दै नउठे पछाडि बरु मै उठ्या भए जित्ने रहेछु त भन्न पाइयो नि त, अम्किया माछा ठुलो, समस्या त हो नि त। भनेपछि एमालेमा अब जापानिज अधिकारी चुनाव जित्छ, ऋषि पत्नीको कुरो ठिक छ, त्यो शारदा घिमिरेलाई हालत के हुन्छ? हालत के हुन्छ? हिजै एउटा जाब स्वतन्त्र उम्मेदवारले झन्डै 1100 भोटले हराइदिएको हो, त्यो ढुक्क छ एमाले यत्रो बदनाम हुँदाखेरि छ। अर्को तपाईँको यो के अरे बतासे भट्टराई टोयलेट जसले भोट हाले त्यसैले टोयलेट थुने। हिजो बतासले पैसा दिएको थियो, बोरा पैसा लिएर गएको कस्तो पैसा खाइदिने मान्छे थियो, चुनावमा गएर जित्छ। अहिले जित्नु ढुक्क छ, बोरा पैसा कसले दिने? गाउँभरि जेन्जी र फेन्जी भनेर होइन, हर्कर फर्क भनेर मान्छेहरूको ग्रुप कहाँबाट को कतापट्टि छ भन्ने कुरो हिजोको दाइ भनेर नमस्कार गर्ने मान्छेले भेट्दा झापो हाल्ला भन्ने डर छ, छ कि छैन?
अहिले त एमाले भित्र गुटागुट गुटै गुट छ, प्रतिनिधि छनौटमा त ओली र पोखरेल समूहको कुटाकुट पनि देखिरहेछ।
होइन। अनि सुन्नु, म आउँछु म अब म आउँछु। कुटाकुट छ होइन, त्यो त अब माया सङ्क्रान्तिको दिन गोरु जुधाइ हुन्छ नुवाकोटा, यिनीहरूको पनि त्यही माया सङ्क्रान्ति आए पछाडि गोरु जुधाउनु परेन, परम्परा होइन त्यो। पदमा गएर लुट्ने, पदमा गए पछाडि कमाइ हुन्छ भन्ने कुरो थाहा छ, कमाइ हुने ठाउँ भए पछाडि कसले छोड्छ?
बतास आएर आँप झर्दाखेरि त त्यहाँ भुराहरूको लुछाचुँडी हुन्छ, एउटा गेडो आँप माथिबाट झरेको ठाउँमा सबै एकै ठाउँ टिपौँ बाँडेर खाउँ भन्ने कुरो हुँदैन। भुराको फल्या आँप पाकेका दिन झर्छ। एउटा लोहरके बा अथवा बाँदर आयो भनेदेखि भयो त गाउँभरिका बुढा आपाबाट बाँदर आएर भने पछाडि जम्मै कुद्छ, ती कुद्छ कि कुद्दैन? त्यहाँ त्यो हुन्छ भने यो त तपाईँका लाख लाखका beta, lower the beta higher the return, कमर्समा त्यो भनिन्छ। सिंहदरबारभित्रको बिजनेस भनेको lower the beta higher the return. Beta coefficient भनेको के छ भनेदेखि हामी रिस्कलाई चाहिँ क्यालकुलेसन गर्दाखेरि लास्टमा बिटामा निकाल्छौँ क्या। रिस्कको क्यालकुलेसन गर्दा फाइनेन्सियल हिसाब गर्दाखेरि हामी त्यो निकाल्छौँ, त्यसलाई हामी कोएफिसिएन्ट भनेर बिटामा निकाल्छौँ। अनि जति बिटा हाई हुन्छ त्यति रिटर्न हाई हुन्छ भन्ने कमर्सले भन्छ। जहाँ रिस्क बढी छ त्यहाँ रिटर्न बढी छ भन्छौँ। जस्तो तपाईँले कहाँनिर मोती कहाँ पाइन्छ? समुद्रको पिना, त्यहाँ गएर ल्याउनलाई रिस्क कम छ, तर त्यो निकाल्दाखेरि मोती नै बेच्दाखेरि कति पैसा आउँछ? शिलाजित कहाँ छ? पहरामा छ, किन्नु पर्दैन, तर पहरा गएर झिक्न गाह्रो छ, झिके पछाडि पैसा छ। हेर्सा गुम्बामा होइन किलोको 25 लाख छ, तर कहाँ छ? हिमालमा पुग्नु पर्यो, त्यो पहरा खोज्नु पर्यो, अनि त्यस पछाडि कुट्टाले कोट्याएर गर्नु पर्यो। रिस्क छैन त्यहाँ, मान्छेसँग झगडा पर्छ, चिसोले खान सक्छ, लेक लाग्न सक्छ, अनि भेटिन्छ भन्ने छैन। खानपिन कति दिन बस्ने हो त्यति दिनलाई बोकेर जानुपर्छ। गोलबेडा रुपियाँ जस्तो यार्सा गुम्बा कलेक्सन गर्न सजिलो छ, तर गोलबेडामा रिस्क कम छ, रिटर्न कम छ। यार्सामा रिस्क ज्यादा छ, रिटर्न ज्यादा छ हो। तर सिंहदरबारमा यो ठ्याक्कै उल्टो हुन्छ, रिस्क कम रिटर्न ज्यादा, जोखिम कम हैन। एकचोटि मन्त्री भयो भने त पड्काइयो त अरब, लाग्ने चुनावमा 20-25 करोड त हो नि। फेरि दोस्रो दिनदेखि लगानी गर्नु पर्दैन नि त पदमा पुगिसकेपछि होइन। उपहार दिनेहरू त उतैबाट आउँछन् त, 2 करोडका घडी पनि बोकेर आइहाल्छन्। 1 करोड 50 लाखभन्दा बस्ती माथितिर पर्ने रक्सी पनि लिएर आइदिइहाल्छन्, ल्याइदिइहाल्छन् अर्कैले खानलाई। फाइला सही गर्दा खर्च राखिदिया हुन्छ, जागिर श्रीमती छोराछोरी आफ्नैलाई खुवाउन पाइन्छ। भने पछाडि जताबाट नि आउने मात्रै, रिस्क कम रिटर्न ज्यादा भएन त्यहाँ, जोखिम कम कमाइ ज्यादा। अनि ठुलो मान्छे ए गाउँले चोर चोर भयो, चोर भने पछाडि लिएर गएर जाकिने, जाकिहाल्छ उतिखेर जेलमा हो। अब उनीहरू लुटेरै हुन्, सलुट ठोक्छ पुलिसले। ल हेर्नुहोस् है, अहिले तपाईँको घरमा पैसा अहिले मैले 5वटा हजारका नोट निकालेर यहाँ भर्र बालेर मेरो 5000 जान्छ नि त त्यसमा, यसरी बालेर फोटो खिचौँ, त्यो फोटो तपाईँ भरे बेलुका पब्लिस गर्नुहोस्, ग्यारेन्टी भोलि बिहानदेखि मेरो दाल भातको जिम्मा नेपाल सरकारको। पाइँदैन नोट चलाउनुलाई कानुनमा। सामाजिक सञ्जालमा देखिने बित्तिकै त्यो तपाईँ पक्राउ पर्नुभयो। सिआरएको त्यत्रो डढो बिचरा त्यत्रो पैसा खेर गयो, त्यसलाई जेल नहालौँ भनेर जोगाएर राखेको छ। पैसा डढ्दाखेरि पनि जोगिएर बस्या होइन ऊ। स्काउट घटका ठुलो स्वरले 20 का 50 नोट उडाएर मेरो बेइज्जत गरे भन्छ, काँडले त्यो त्यही हो कुरो सत्य भन्छ। अब तपाईँले र मैले रिस गरेर नहुने पत्याउनु पर्छ। एआईले डढाइदियो नोट भने पछाडि त्यहाँ रिस्क कति, रिस्क कति, रिटर्न कति, रिटर्न
अथा
अथवा रिस्क मजाले कहाँ सिङ्गापुर जा उपचार गरेर आ। ल ल ल।
तर अहिले त्यही यो काङ्ग्रेसभित्रको महाधिवेशनको चर्चा चलिराख्दा चुनावमा जाने निर्णय गर्यो, तर महाधिवेशन नभइकन चुनावमा जाँदैनौँ भनेर महामन्त्रीले त भने, देउवाले पनि महाधिवेशन गर्नै पक्षमा रहेछन्, तर अरू नै नेताले चाहिँ महाधिवेशन भाँड्ने खेल रचिरहेछन् काङ्ग्रेसभित्र भन्ने देखिरहेछन्।
एउटा कुरो के छ भनेदेखि शेरुको नैराश्यता, वितृष्णा र ऊ डिप्रेसनमा गइसक्यो,
ऊ अगायो अब
अगाएको होइन। जति बढी हाइटबाट मान्छे तल खस्छ त्यति बढी प्रेसर पर्छ होइन। तपाईँ भक्लक्क लड्नुभयो भनेदेखि जुरुको उठेर टकटकाएर हिँड्ने हो क्या। तपाईँ एउटा कालो माथिबाट लड्नुभयो भने होइन ठक्क उठाएर एकछिन वेट गर्नुपर्ने अवस्था हुन्छ।
चार तला माथिबाट खस्नु भने तपाईँ उठ्नुहुन्न नि त। सेरे त चार तला माथिबाट खसाले तल काठा छेउमा परेर पो जोगिया मान्छे हो त, सिधै भुइँमा थचारिन नपाएर पो जोगिया मान्छे हो त होइन। भने पछाडि उसलाई झल झल त्यो पैसा याद आउँछ। त्यो मान्छेले निदायो कि सपना त्यही देख्ने हो, त्यसलाई चुनाव लड्नु नि छैन। अर्को नेपाली काङ्ग्रेसको भारी बेइज्जत भयो भनेदेखि आफै सभापति भएर पर्सि 10वटा सिट आउनेवाला पक्षमा छैन नेपाली काङ्ग्रेसको होइन। त्यही पनि गुम्यो भने यो देशमा जसरी राजा ज्ञानेन्द्रलाई 240 वर्षको वंशको शासन ज्ञानेन्द्रको कारणले गयो भन्दाखेरि उनलाई कटक्क मुटु खान्छ, त्यसै गरी 10 सिटभन्दा मुनि काङ्ग्रेस आइपुग्दाखेरि सेरेलाई अर्को थप झापु पाउँछ उसले, आम जनताबाट झापु पाउँछ नि त उसको नेतृत्वमा। ऊ त्यहाँ जान तयार छैन। तर के गर्नु, उसलाई रोल मोडल मानेर छाला जुत्ता चौधरी, नवराज निधि, नवराज निधि होइन, निधि नवराजलाई 5 करोड खाएको होइन सिलवालको नवराज निधि, अनि त्यस पछाडि गएर छाला जुत्ता चौधरी, स्काउट खड्का, धनलक्ष्मी गुरुङ, भुटानी खाँड, सुडानी सिटौला, अनि त्यसपछि गएर तपाईँको टेरामक्स बस्नेत, टेरामक्स खड्का, यी सबैलाई सहजता थियो।
नवराज निधि।
को हुँदा? सेरो हुँदा। दाईको भाग छुट्याएर औषधि हाले पछाडि जति पनि खान पाउँथे र सबै काम कसले गरिदिन्थ्यो? दाईले गरिदिन्थ्यो। दाई हटे पछाडि यिनीहरूको भाग सरक आइ कतै छैन। यी दाई झन्झन ए दाई तिमीले छोड्नु हुँदैन, श्रीमतीले जड्यापतिलाई मर्यादिन, मलाई किन एक्लै पारेर लिएर गयौ नि भनेर रोए जस्तै हो। जड्यापति मर्दा रुनुपर्छ। तर के गर्नु, समाजले त होइन विधवै भन्छ होइन, रातो लुगो लाउन पाइन्न, छोराछोरी टुरा भए, नामै मात्रको भए पनि पति थियो, छोराछोरीलाई बाउ छन् भने पछाडि तेरो बाउ कहाँ छन् भने बाउ छन्, बाउ हाम्रो बा फटा छन् भने पनि बा छन् भन्ने हुन्थ्यो है। बिचरा बाउ पनि छैन रे यार, आमा मात्रै छ रे, टुरो हो भनेर भन्छन्। त्यसलाई गरे दयाले नै चित्त दुख्छ नि त। भने पछाडि अहिलेका यी टेरामक्सहरू, यी धनलक्ष्मी गुरुङहरू, यी सुडानी सिटौलाहरूको शेरबहादुर बिना यिनीहरूको यी
ए शेरबहादुर बिना
विधवा हुन्छन्। अनि त्यो भएर जसरी पनि यिनीहरूलाई सिउँदोको सिन्दुर जोगाउनलाई पनि शेरबहादुर चाहिएको छ। त्यही ख्यार ख्यार गरेर त अहिलेको तपाईँको पूर्णबहादुरले होइन नियुक्ति पायो, काम गर्ने ठाउँ पाएन क्या, अफिस पाऊ हाजिर हुने अफिस भेटाएन, नियुक्ति पत्र छ, कहाँ गएर हाजिर गर्ने र कहाँ बसेर के काम गर्ने थाहा छैन। निर्वाचनमा चाहिने हो अध्यक्षको सही, काबा अध्यक्षले साइन गर्नुपर्ने गरिदियो बाबा अध्यक्षले होइन, भागा अध्यक्षले गरिदियो, काबाले गर्नुपर्ने भागाले गरिदियो। त्यसको काम के, औचित्य के? त्यसलाई नि काबा भनिन्छ। जिम्मेवारी दिए पछाडि त काम गर्न पाउनु पर्ला नि त, काम उसैले गर्ने पछाडि जिम्मेवारी के गर्ने? त्यो भएन, त्यहाँ छैन। अनि अब मटन काजीहरू, टाइमरीहरू जस्ता, विश्वप्रकाश जस्ता, प्रदीप पौडेलहरू जस्तालाई मटनलाई शेरबहादुरको अनुहार लिएर गएर काठमाडौँमा जित्न गाह्रो छ। छिमेकीले भोट हाल्दैन त सेर्याकी चेलो भनिहाल्छ, गान्छ नि होइन। हो, यही भएर मैले भने नि, यिनीहरूको केन्द्रीय समितिको बैठकभित्र कसरी निर्वाचन नगर्ने र कसरी भान्ने भन्ने कुराको छलफल हुन्छ।
ए महाधिवेशन गर्ने होइन, महाधिवेशन चुनावमा जाने पनि होइन।
चुनाव कसरी रोक्ने जाने नै होइन। संसद पुनर्स्थापना भनेर बोल्दाखेरि जेनजी रिसाउँछन्, बोल्नु भएन, तर चुनाव गर्न दिनु हुँदैन। कसरी गर्ने त्यसको आइडिया निकालौँ न हो साथी हो, निर्वाचन भान्ने आइडिया निकालौँ न हो साथी हो भन्छन् यिनीहरू।
ए काङ्ग्रेसको बैठकमा त्यो ए पुरानो पार्टीमा
शेरचन्द ओली एन्ड कम्पनी जम्मैमा जम्मै त्यहाँ बैठक त्यो हुन्छ, बाहिर निस्केर हामी चुनावदेखि भाग्दैनौँ भन्छन्। त्यो उही खड्गप्रसाद गिरीले भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्न पनि दिन्न भन्नु र काङ्ग्रेसले चुनावमा जान्छु भन्नु यी हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै हो नानो भने जस्तो उस्तै उस्तै हुन् यी नानाहरू। उफ्री उफ्री बोले त हो धुन्दुले। चुनाव जित्ने क्षेत्र त कहाँनिर भनेर खोज्या खोजै छ त मरो।
ए प्रचण्डले कहाँ चुनाव जित्ने अझै क्षेत्र खोज्नुपर्छ।
क्षेत्र खोज्दैछ। पार्टी चाहिँ 16वटा दल मिलाइसक्यो। अहिले त्यो 16वटा दलमध्येका कुनै पनि नेताहरू, अहिलेका केन्द्रीय नेताहरू, यिनीहरू सबै ढुक्कले चुनाव जित्ने क्षेत्र खोज्दैछन्
ए नेपाली कम्युनिस्ट पार्टीमा।
पार्टीमा, होइन? यता कता हल्ला आउँछ, दोलखा जानु पर्यो कि क्या हो भन्छु कि माओवादीले, होइन? हिजो त्यो पर्वत गुरुङलाई नै हरायो नि त, त्यो पार्वत गुरुङ होइन, धेरै खर्च हुँदाखेरि पनि माओवादीले हराएको होइन दोलखामा।
पार्वत गुरुङ।
भने पछाडि त्यही जाने हो कि
ए प्रचण्ड अब।
उसको सोच। हिजो ल तिम्रो छोरीलाई काठमाडौँबाट टिकट दिन्छु, मलाई के अर्थ त भने ठिक छ म गोर्खा छोडिदिन्छु, बाह्र छोडिदिएँ होइन, आएको छुटे पछाडि आएको होइन त हो, थाहा छ नि होइन, सरलाई गएर बत्ती निभाएको हो नि त होइन। यी घटना त हामी जतिको बोल्ने मान्छेले सूचनाका आधारमा सम्पूर्ण सत्य नभए पनि हामीले सुनेको हेरु उहिरो हामीले भनेका छौँ। भोगेको हो त प्रचण्ड त, उसलाई त ए टु जेड थाहा छ त। बत्ती निभाउन कति खर्च गर्नु पर्यो, छोरीको मतपत्र च्यातेर मुखा चपाउन कति खर्च हाल्नु पर्यो भन्ने कुरो त तपाईँलाई र मलाई पो मतलब छैन। ए मतपत्र च्यातो भन्न पाएका छौँ, हो बत्ती निभायो भन्न पाएका छौँ हामीले। तर बत्ती निभाउनका लागि लगानी कति गरे भन्ने कुरो त कसलाई थाहा छ? हाम्रो धुन्धुजालाई थाहा छ, धुन्धुलाई थाहा छ।
त्यसो भए अहिले यतापट्टि मैले अर्को प्रसङ्ग जोड्न खोजेँ।
यहाँ सुन्नुहोस् है, अब अर्को सुन्नुहोस् है। अब हामीले आर्थिक पारदर्शी नीतिहरू बोक्दाखेरि यो पारदर्शिता अपनायौँ भनौँ भनेदेखि कुन चाहिँ पार्टीले विरोध गर्ने? सुशासन लिएर आउँछु भन्दाखेरि डेलिभरी गर्ने प्रक्रियाहरू जुन अहिलेको छ, जुन प्रक्रियाले झन्झटिलो छ, त्यो झन्झटिलो हटाएर जनतालाई सजिलो सहज हुन्छ भन्ने कुरा भयो भने होइन। जस्तो बैङ्कसँग ऋण खानु छ भने बैङ्कले धितो र जग्गा हेरोस् र ऋण तिर्नेको हैसियत हेरोस्, त्यो भए पुग्यो नि। आय स्रोत हेर्नलाई सिङ्गल खाता बना न, वर्षभरि कमाइ कति आइरहेछ, उसको कमाइ कति छ त्यो अनुसार दे। जस्तो तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु, तपाईँले यो च्यानल चलाइराख्नु भएको छ र महिनाको 1.5-2 लाख रुपियाँ पैसा तपाईँको रेगुलर आइरहेको छ। तपाईँले यो च्यानलको वृद्धि विकासको लागि तपाईँलाई 10-15 लाख रुपियाँ पैसा चाहियो भने आम्दानीको स्रोत तपाईँको स्टेटमेन्ट हेरौँ न, सकिगयो त, धितै चाहिएन नि। अनि त्यसपछि केही गरी तपाईँको यो डुब्यो भने, त्यो डुब्यो भने त तपाईँ डुब्नुहुन्छ नि। तपाईँ नमर्नका लागि तपाईँको त्यो ऋण दिँदै दिन अथवा त्यसबाट इन्ट्रेस्टबाट 0.25 0.35 is provision for insurance त्यो गरिदिउँ न, जनता सरलाई धितै चाहिएन, संस्था कहिले पनि डुब्दैन, डुब्छ होइन, त्यो हुन्छ।
Bad debt insurance
अनि विविध कुराहरू छन् नि त। जस्तो तपाईँलाई विश्व बजारमा के हुन्छ भने इन्सुरेन्सको कन्सेप्ट भनेको हाम्रो देशमा इन्सुरेन्सलाई उद्योगको रूपमा स्थापना गर्ने वित्तीय संस्थाको जस्तो हो, र बिमाको क्लेम लिन आउँदा रिसाउने, सदस्य बनाउँदाखेरि होइन फकाउने, यो होइन नि।
फकाउने।
जस्तो तपाईँको बिमा भनेको कस्तो भन्दाखेरि तपाईँ बिजनेस गर्नुहुन्छ, तपाईँको बिजनेस त्यहाँ उभो, अब बिजनेसलाई इन्सुरेन्स गराउने हो। तपाईँको बिजनेसको प्रोफाइल कस्तो छ सो अनुसार प्रिमियम दार गरेर राखिदियो, त्यो क्याटेगोरी डुब्यो भने तपाईँलाई त्यो इन्सुरेन्सको पैसा तिराउने, तपाईँसँग त्यति प्रिमियम लिने जति तपाईँको त्यो इन्सुरेन्स डुब्या दिने क्लेम दिँदाखेरि त्यो बैंकले दिए ऋण फच्याओस्। तपाईँले घर किन्नुभयो, तपाईँको लाइफ इन्सुरेन्स गराइदिने 20 वर्षसम्म, तपाईँलाई के भइहाल्यो भने तपाईँको इन्सुरेन्सको पैसा आउँछ, घरको पैसा चोखिन्छ, तपाईँको परिवारले ऋणको घरबाट मुक्त घरमा पाउँछ। तपाईँले गाडी किन्नुभयो, जस्तो तपाईँले 3 करोड रुपियाँ पैसाको ऋण छ भने तपाईँले 1.5 करोड बराबरको प्रिमियम तिर्ने, 20 वर्ष भुक्तानीमा तपाईँले 3 करोड रुपियाँ पैसाको रिटर्न पाउने गरी राख्ने। कुनै पनि दिन तपाईँको जीवनमाथि तलमाथि परेमा अथवा तपाईँ अप्ठ्यारोमा परेमा इन्सुरेन्सले तपाईँलाई दिन्छ, त्यो दिया दिन संस्थाले जहाँ ऋण हालिदिएको छ त्यहाँ। अब धितो किन चाहियो? मान्छेको काम त धितो छ, सम्पत्ति जम्मै छ, सम्पत्ति भएकोलाई ऋण चाहिँ किन चाहिए? ऋण चाहिए त सम्पत्ति नभएकोलाई किन हो नि त। भनेपछि उसले के काम गर्छ, जस्तो तपाईँले यहाँबाट 2 लाख गरेर तपाईँ 10 लाख बराबरको ऋण क्रेडिट फेसिलिटी पाउनु भएको छ भने तपाईँको वृद्धि विकास भयो, 50 लाखसम्म दिउँ, अझै वृद्धि विकास भयो करोड दिउँ। तपाईँले उद्योगै खोल्नुभयो, अरबै हालिदेऊ, not for डुब्दैन नि। तपाईँ पनि डुब्नुहुन्न त ऊ पनि डुब्दैन। अब तपाईँको दिमाग फ्रेस हुन्छ, तपाईँको हर क्षण तपाईँले सोच के हुन्छ भनेदेखि यो बिजनेस मेरो हो, यसलाई मैले कसरी प्रमोट गर्ने, यसलाई डुब्न दिनुबाट कसरी रोक्ने, डाइभर्सियल रिस्कहरू जतिलाई कन्ट्रोल गर्ने बारेमा मात्रै तपाईँको सोच हुन्छ। डाइभर्सियल रिस्क, कस्ट कसरी मिनिमाइज गराउने र प्रोडक्सन कसरी हाई गराउने र बजार कम्पिटिसन कसरी गर्ने, आफ्टर सेल सर्भिस के कसरी दिने, यी कुराहरूमा मान्छे सोच्नु पर्यो। यो सोच्दाखेरि एक्लै दिमागले भ्याउँदैन, अनि यस्ता कुराहरू अध्ययन गरेर आएका मान्छेहरूको सहायता लिइन्छ। अब त्यो विषय अध्ययन के विश्वविद्यालयले गराउँछ, त्यस्ता प्रडक्टहरू निकाल्छ, हामीलाई यस्तो खाले प्रडक्ट चाहियो, अनि त्यो प्रडक्ट युनिभर्सिटीले गर्छ, तपाईँले त्यहाँबाट हायर गरिदिनुहुन्छ, बस। अब पो कोर्स चाहियो तपाईँको, कोर्स के हो अनि सेवा अन्तर जे पढे पनि चारवटा आन्सर दिए पछाडि। अझ मलाई भन्नुहोस् है, म एक शिक्षकै भइसकेँ मान्छे, म यति अनुभवी छु नि, म 4 च्याप्टरै मान्छे हो क्या।
भनेको
मेरो पढाइका जम्मै जम्मा 4 च्याप्टर पढ्ने, 10वटा मध्ये 4वटा पढ्ने म। 10वटा पढ्दा 10वटा क्वेसन आउँथ्यो, 10वटा क्वेसन मध्ये 5वटा गऱ्यो भने 5वटा मध्ये 4वटा गर्दाखेरि 55 आइहाल्यो नि, पास भइहाल्यो नि। बाँकी 6 सब्जेक्ट खोइ मेरो, 6वटा त पानो नै पल्टाएन। मैले म्याथ पढेँ, स्टार्टमा गएर के पढेँ, कमर्सको स्टार्ट पढ्दाखेरि स्टार्ट गएर सिधै गएर होइन, मैले म्याट्रिक्स पढेँ, डिटर्मिनान्ट्स पढेँ, सेन्ट्रल टेन्डेन्सी पढेँ होइन, अनि त्यस पछाडि गएर कोरिलेसन रिग्रेसन पढेँ। 4वटा पढेँ, 4वटा मध्ये 4वटा क्वेसन जताबाट सोधे पनि मिलाइदिने गरी पढ्दै पछाडि सिद्धियो काम। अब मलाई कमर्स पढे मान्छे प्रोबेबिलिटी खोइ, टाइम भ्यालु अफ मनी खोइ, फाइनेन्सियल रेट अफ रिटर्न खोइ, कमर्स पढ्यो भने के त्यो ज्ञान हुनु पऱ्यो नि। भने हामीलाई कुन सब्जेक्ट चाहिन्छ त्यो चिजहरू मात्र चाहियो हो। यस्ता यस्ता कुराहरूलाई सम्बोधन गर्ने गरी हामी जाउँ भन्ने बित्तिकै त अटोमेटिकल्ली यो क्रिएसन हुन्छ। मार्केटमा जुन वातावरण बन्छ, जनता छोराहरूले यो चिजमा, जस्तो कतिपय मान्छेहरूले, तपाईँलाई थाहा छ नि अस्तिको आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडिबाट, 10 वर्ष अगाडि कसैले कलेज खोल्यो भने नि के खोल्यो, बिआइटी, इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी उसले कलेजहरू खोल्दै गए। जबकि हामीले पढ्ने बेला इन्फर्मेसन टेक्नोलोजीको एउटा पनि कलेज थिएन देशमा। के के थियो? आर्ट्स थियो, कमर्स थियो, एजुकेसन थियो।
आर्ट्स, एजुकेसन, कमर्स,
एजुकेसनमा पनि तपाईँको राज्यले मान्छे तोकेर मात्र भर्ना लिन्थ्यो, भर्ना लिए पछाडि एजुकेसन र संस्कृत पढ्ने मान्छेलाई भत्ता दिन्थ्यो। भत्ता संस्कृत पढ्ने मान्छेले भत्ता पाउँथ्यो, नाम निक्ले पछाडि कलेज पढ्न जाने, पढ्न जाँदाखेरि भत्ता, इभन स्टाफ नर्सले पनि भत्ता पाउँथ्यो।
ए एजुकेसन र संस्कृत पढ्ने।
मेरा साथीहरू धेरैले यो कलेजको स्कलरसिप लिएर अथवा भत्ता लिएर पढेका छन्। तिनधारा पाठशालामा संस्कृत पढाउने विद्या उसा 106 जनाको कोटा, 106 जना मान्छेलाई वाल्मिकीमा पढाइन्थ्यो, तिनधारामा बस्न दिन्थ्यो र उनीहरूलाई दाल भात, इभन यति घर गएको बेला घिउको पनि पैसा जोडेर आउँथ्यो कि भात नखाएको दिनको घिउको पैसा पनि, बाहुनलाई खुवाउने घिउ, त्यो पनि पैसा अहिले पनि जानुहोस् तपाईँले त्यहाँ छ। हेर्नुहोस् है, भने अहिले राज्यले मागेको के, अहिले स्टाफ नर्स त 15 लाख पढे पनि पढाउँछु भनेर आएको छ त जनता छोरो। हिजो राज्यले पैसा हालिदिनु पर्थ्यो भने जनता आफै पैसा तिरेर पढ्छु। अब यी कुराहरूलाई चाहिँ यसलाई सम्बोधन गरौँ। जस्तो ड्राइभरको लाइसेन्स बन्या छैन, कारण के, सो अनुसारको कर्मचारीको प्रभावकारिता छैन, एक्सेस छैन, सरकारले तोकेका कर्मचारीले काम गरेर भ्याएन, 7 महिना 10 महिना 2 वर्ष भयो लाइसेन्स जनता छोराले लाइसेन्स पाएन। कतिपयको त लाइसेन्स पहिला बनाएको लाइसेन्स उतै गएर रिनो चार्ज तिर्दैन रसिद मात्रै बोक्नुपर्ने अवस्था छ। अब तपाईँले मालपोतको पूर्जा हो र यो गाडीको लाइसेन्सबाट सुरु गरौँ त। हेर्नुहोस्, अहिले मोटरसाइकलको लाइसेन्स लिने मान्छेले 1500 तिर्छ, गाडीको लाइट गाडीको मान्छेले 2000 तिर्छ लाइसेन्सको, 2500 बनाइदिए 2000 बनाइदिए, 500 रुपियाँ बढी लिई। त्यो 500 बढी किन लिने भनेर उफ्रिन्छ मान्छेले। 500 बढी लिइसकेपछि यो 500 लिए बापत तँलाई तेरै घरमा लिएर आएर म ह्यान्डओभर गर्छु लाइसेन्स भन्।
अनि त्यसो भन्ने बित्तिकै 200 रुपियाँ पैसा दिए बजारबाट हायर गर पिस रेट सिस्टममा एउटा बनाएकोलाई 200 रुपियाँ पैसा आउँछ। तपाईँ आइटीमा पोख्त हुनुहुन्छ, दिनमा 20वटा जति तपाईँले लाइसेन्स बनाउन सक्नुहुन्छ। 20वटा लाइसेन्स बनाउँदा तपाईँले कापी जाँच्या पैसा, जस्तो एक्जाममा कापी जाँच्या पैसा आउँछ नि टिचरलाई, 200 रुपियाँ दरले लिँदा तपाईँको दिनको 4000 कमाइ भयो। तपाईँ बनाउनुहुन्न त्यहाँ गएर 4000 कमाउनलाई मान्छे खेतालो पाइँदैन दिनको 4000। त्यो राखिदियो 200 कसको गयो? व्यक्तिकै गयो। अर्को 100 रुपियाँ पैसा राखिदियो, मेसिन किनिदियो, छाप्ने machine, printer machine, operating cost छ नि त, त्यो राखिदियो। बाँकी रहेको 200 हुन्छ। डेलिभरी भाइलाई त्यो, बोयलाई त्यो पठायो एप जस्तो सर र महिनाको 20-50 हजार रुपियाँ पैसा कमाइ हुन्छ। कुन कुन जिल्ला कहाँ कहाँ जानुपर्छ, स्थानीय निकायको वडामा गएर उसले टेलिफोन गर्छ, तपाईँको लाइसेन्स यो मितिमा आउँछ, 7 दिनमा आउँछ, 10 दिनमा आउँछ, जहाँ हुनुहुन्छ तपाईँ त्यही ठाउँमा पुऱ्याइदिनु। तपाईँले कहाँनिर बुझ्यो नि त्यो पहिल्यै फर्ममा लेख्नुहोस्, त्यही लिएर बुझाइदिनु। अब घरैमा लिएर आएर डेलिभरी दिन्छ भने 500 रुपियाँ पैसा तिर्नलाई कसैलाई गाह्रो हुन्छ? जाँदा आउँदा 1000 खर्च हुन्छ, 500 जोगिन्छ। मेरो छिटो गर्दै भन्दा 1000 माग्छ उसले, किचकिच र ऊ छ होइन, नक्कली बनाइदिएला अप्ठ्यारो पर्ला भन्ने छ। यो दुनियाँथरीको रिस्क छ। त्योभन्दा उता मजाले अब लाइसेन्स सर्लक्क सिध्या घर घर बस्छ। पूर्जा मालपोतमा 5 दिनका दिन 7 दिनका दिन घरैमा जान्छ।
त्यसो यो किन गर्न सकेन नि त?
आज हो यी कुराहरू
यसमा चाहिँ किन यो इच्छा शक्ति नभएर कि यो त्यो खाले भिजन नदेखेर?
होइन, त्यो भिजन नदेखा होइन, मलाई कारण थाहा छँदैछ नि मलाई। त्यति गऱ्यो भनेदेखि त मान्छेलाई डेलिभरी हुन्छ। जस्तो मालपोतमा 1000 थप दिँदाखेरि त्यो लेखनदारले बाहिर बसेर 10,000 होइन 15,000 घटी हुँदैन भन्दा 5,000 थपेर दिनु सक्छ मान्छेले भने 1000 रुपियाँ पैसा स्पेसल्ली भाउचर काटिएको रकम भयो र घरैमा पूर्जा आउँछ भने कसले दिँदैन? तपाईँले कुरेर बस्नुपर्छ। यता टाइम सेभिङ भयो। इनर्जी र टाइमलाई त कसरी हुन्छ कन्ज्युम गर्नु पर्यो, त्यसलाई जोगाउनु पर्यो। सबै विश्वको सबैभन्दा महत्त्वपूर्ण समय भनेको के, सम्पत्ति भनेकै जोगाउनु पर्ने चिज भनेकै इनर्जी हो।
टाइम, एनर्जी, टाइम।
अनि त्यसपछि गएर टाइम हो, समय हो। समय बचत भयो भने तपाईँ पिस रेट सिस्टममा घन्टा हिसाबले पैसा कमाउने मान्छेलाई तपाईँ आधी घन्टा जेलमा बस्नु के जाममा पर्नु भने त तपाईँको त आधी घन्टाको क्षति हो नि त। तपाईँ मात्रै आधी घन्टा पर्नुहुन्छ, त्यहाँ त हजारौँ गाडी आधी घन्टा ढिला भइदिन्छ। 1000 गाडीमा तपाईँको दसौँ हजार मान्छे हुन्छ। 10,000 मान्छेको आधी घन्टा भनेको 5000 घन्टा, जबकि हप्तामा 37 घन्टा मान्छेको सबैभन्दा बढी काम गर्ने दिन। 5000 घन्टा भने पछाडि कतिजनाको श्रम खेर गयो बाबा। यस्ता कुराहरूलाई चाहिँ एजेन्डा उठाएर जाउँ त आम जनता माइतीघरमा नलाएर उफ्रिने भ्याउँदै भ्याउँदैन।
त्यसो भए अहिले जुन अहिले मैले यता जोड्न छोडेँ।
हेर्नुहोस् है, अब नगर्नुको कारण पनि भनिदिन्छु मैले। यो किन सरकारले थाहा नभएर नगरे भन्नुभयो तपाईँले, थाहा नभएको होइन। राज्यले तलब दिन्छ 30,000, 30,000 तलब दिन्छ। जनताले समस्या नपरेर समस्याबाट उम्किन नपाइकन घुस दिँदैन। समस्या सहज तरिकाले समस्याबाट उल्झिनका निम्ति मान्छेले पेड गर्छ। त्यो पेड गर्दाखेरि आफ्नो स्वार्थ सिद्ध हुन्छ र त्यो नलिकन त उसको घर व्यवहारै चल्दैन। मैले तपाईँहरूलाई पटक पटक भनेको छु, 30,000 तलब खान्छ, 20,000 फ्ल्याट भाडा, 5,000 क्यान्टिन र जाने आउने खर्च, 5,000 रुपियाँ एडिएसएल र मोबाइल, टेलिभिजनको पैसा घरको तिर्दाखेरि सिद्धियो, बिजुलीको पैसा र पानीको पैसा तिर्दा सिद्धियो 5,000 सकियो होइन। दाल भात तरकारी खान घुस खानुपर्छ यो देशमा। घुस नखाए भात खान पाइँदैन। कसैलाई भात नखा भन्न पाइन्छ? घुस नखा भन्नु भने त भात नखा भन्नु हो त। अब फरक के हुन्छ, जो घुस खान पाउने ठाउँमा पुगेको छ जनतासँग ठोकिन्छ, त्यसले दिनौँ दैनिक 20-25 हजार 30,000 40,000 कमाउँछ। 500 लिँदा नि 60 जनासँग लिँदा 30,000 हुन्छ, 50 जना आए ग्राहक भने 25,000 हुन्छ। अनि उसका 5वटा घर हुन्छन्। जसले जनतासँग ठोकिनु पर्दैन त्यो बिचराले भात खानै पाउँदैन। अनि त्यसले हत्त न पत्त राजीनामा दिन्छ। जस्तो पुलिसहरूमा राजीनामा दिए विदेश गए। कोरियन भाषा नाम निकाल्नलाई यतापट्टि पुलिसमा नाम निकालेर जाहिर खाइरहेको हुन्छ, जाहिर खाँदा खाँदै कोरियन भाषा पढेर कोरियन भाषा नाम निकालेको थिएन, भोलिपल्ट राजीनामा ठोक्छ, उहाँ 3 लाखमा जान्छ नि त। अब मान्छे विदेश जान रोक्ने रे, रोक्नलाई त यहीँ भएको जागिरले मलाई पुगिहालेछ भन्ने भएपछि पो त्यहाँ जाँदैन त ऊ। हो, त्यही भएर मैले अस्ति भने नि 1 लाख रुपियाँ तलब खाउ,
कसरी दिन्छ त? राज्यको इन्कम छ 1 लाख रुपियाँ तलब दिनलाई कहाँबाट ल्याउने भन्थे त महावीर पुन।
मलाई छोडिदिनु न। म
दुर्गा भाइले चाहिँ कहाँको पैसाले दिन्छ अरे भन्थे।
पहिला पहिला देख्नु पर्यो नि, यो कोठाभित्र बसेर अहिले बजारमा सस्तोमा सुन्तला बेचिराखेको छ चोगा भन्ने कुरो मैले थाहा पाउँछु।
त्यस्तै त्यहीँ जानु पर्यो।
त्यो भाउ सोध्नु पर्यो।
भाउ सोध्नु पर्यो।
त्यहाँ सुन्तला कतिमा बेचेको छ? म बाहिर झ्यालतिर निस्किएको छ भने सुन्तला झुन्डाएर आए पछाडि क्या सस्तोमा दिएर छ 100 रुपियाँ किलो रे, सुन्तला पनि कति मिठो छ भनौँ त म 200 बोकेर कुदिहाल्छु नि त्यहाँ, होइन? 150 रुपियाँ किलोमा किन लिने, 100मै आउँछ भने होइन, 2 किलोको पैसा 3 किलो आउँछ, 3 किलो लिनु म कुदिहाल्छु नि। It's consumer surplus, जनताको बचत भयो। अनि म कहाँ, मलाई त्यो 300कै सुन्तला खाएको नि त, 150 रुपियाँ किलोले 300को सुन्तला खाँदाखेरि मलाई यस्तो दुःख गरेर कमाएको पैसा कसरी ठगेर ल भने जस्तो हुन्छ। त्यो यता 300 हुँदाखेरि तुलना गर्दाखेरि 100 रुपियाँ पैसा चाहिँ सस्तोमा पाएँ भन्ने हो नि। खाएको त 300कै सुन्तला हो, 2 पिस खाने 3 पिस खाएको हो, तर ह्याप्पिनेस कति आउँछ भने नि त्यो मान्छेलाई आहा कति सस्तोमा यार। ल जस्तो तपाईँ पोखरा जानुभयो, 10,000 रुपियाँ पैसा लिएर जानुभयो, त्यो 10,000 रुपियाँ पैसा आज जानुभयो, भोलिको बेलुका सुत्दा र खाँदाखेरि सिद्धियो, पर्सि बिहानै गोजीमा 1,000 बाँकी रहे पछाडि तपाईँलाई तनाव काठमाडौँ फर्किन हतार। यदि त्यो 10,000 रुपियाँ पैसा मध्ये तपाईँको 6,000 मात्रै सिद्धियो भोलिमा, वान डे स्टे बसेर तपाईँ पर्सि आउनुहुन्छ, आहा खर्चै भएन। तपाईँ खर्च त टोटल 10,000 भएको हो, वान डे सर्भिस बढी भयो, तपाईँले एक दिन बढी बस्न पाउँदाखेरि तपाईँसँग ह्याप्पिनेस 100 गुणा माथि हुन्छ। तपाईँलाई फेरि पनि जाने रहर हुन्छ। तपाईँलाई महँगो पऱ्यो भनेदेखि दोहोऱ्याएर जाने रहर, एकचोटि हेरेको छँदैछ साह्रै महँगो छ त्यहाँ जान्नमा, कहाँबाटै ह्याप्पिनेस आएर अनि दोहोऱ्याएर को जान्छ र अनि सर्कुलेसन हुन्छ। यस्ता कुराहरू सम्झिनु पर्यो। यो सम्झिँदैन सरकार, के गर्छ अनि सरकार मात्रै सम्झिने होइन, नयाँ खुलेकाहरू पनि यतातिर ध्यान दिँदैन। पब्लिकले कहिल्यै पनि, म पटक पटक भन्छु नि, कुनै पनि नेताले देश बनाउँदैन। नीति त्यस्तो बनाइदेऊ जुन नीतिमा कमाइ हुन्छ जनताको आफ्नो स्वार्थसँग जोडिने गरी, राज्यको फाइदासँग राज्यको स्वार्थसँगै जोडेर पब्लिकको सुरुमा पब्लिकको स्वार्थ र राज्यको स्वार्थ, राज्यको स्वार्थलाई तपाईँले गौणमा राख्नुहोस् अथवा यो पर्दा पछाडि राख्नुहोस्, यसको प्रचार कम गर्नुहोस्, व्यक्तिको स्वार्थ बढी प्रचार गर्नुहोस्। अनि आफ्नो स्वार्थ पुरा गर्नलाई त जो पनि दौडिहाल्छ नि। दुबई र कतार नेपाल सरकारले होइन तलब खान पाएनन् भनेर रेमिटेन्स पठाउनु गएको हो तिनीहरू,
आफ्नो घर खर्च चलाउन, घर बनाउन गएको।
घर खर्च चलाउनु घर बनाउनु गएको नि, उसैलाई दिने हो। जस्तो जडीबुटी बेचेर कमाइ हुन्छ कि, हिमाली क्षेत्रमा रातो च्याउला खाएर कमाइ हुन्छ कि, अनि त्यसपछि गएर तपाईँको होमस्टेहरू चलाएर कमाइ हुन्छ कि, होइन, कृषिमा मजाले लगानी गरेर कमाइ हुन्छ कि, होटल चलाउँदाखेरि कमाइ हुन्छ कि, रेस्टुरेन्ट चलाउँदाखेरि कमाइ हुन्छ कि, उद्योगमा सेयर हाल्दा कमाइ हुन्छ कि, के हुन्छ, त्यो जम्मै कुराहरू हेर्छ, यहाँ लगानी गर्दा हुन्छ। अब पो जनताले यसो सोचेर पोर्टफोलियो, त्यो बिग्रियो यो, यो बिग्रियो त्यो, त्यो दुईवटा तिनवटा चारवटा सेक्टरमा लगानी सरक गरे हुन्छ, एउटा बिग्रियो अर्कोले मेन्टेन गर्छ, अर्को एउटाको फाइदा हुन्छ। अनि यदि तिनटै चल्दियो भनेदेखि लिभिङ स्ट्यान्डर्डै माथितिर बढ्छ, त्यो आफै मिलाउँछ जनताले, त्यो अटोमेटिकली हामीले अराउने नै होइन त्यो। जस्तो किराना पसलहरू यत्तिका खोल्या तपाईँले देख्नु भएको छ नि, चिया पसलहरू खोल्या देखाएको छ नि, होइन, अहिलेका युट्युब च्यानलहरू खोल्या देख्नु भएको छ नि। यी सबै राज्यले त यो खोल भनेर अराएको होइन, त्यो लगानी गर्ने पैसा राज्यले दिया होइन, कसले गरे?
आफूले व्यक्तिगत रूपमा त्यहाँबाट कमाइ भयो भने आफूलाई चल्छ।
आफूले व्यक्तिले खोले होइन, मजाले हुन्छ। हो, राज्यले के चाहिँ गर्नु पर्यो भनेदेखि जस्तो हामी यहाँ बसेका छौँ, यो गट्ठाघर एरिया हो, गट्ठाघर एरियामा हामीलाई कतिवटा किराना पसल चाहिन्छ, त्यतिवटा मात्रै राज्यले रजिस्टर गर्दै कारोबार सञ्जाल मात्रै करले दर्ता गर्दाखेरि 1 रुपियाँ 2 रुपियाँ अथवा 1000 रुपियाँ पैसामा दर्ता गरेर ल्याइदिए। तर दोस्रो थप्नका लागि सबैको कमाइ बढी भए पछाडि अरू 5वटा थप्ने कि 10वटा फेरि लाइसेन्स खोल, पसल पसल बिक्री हुन्छ, कुनै पनि पसलले डुब्दैन। अब अहिले 10 फिटे बाटा दुईवटा सर्ट, 10 फिटे बाटा 20 फिटे, 20 फिट मुख भएको घर, 20 फिट मुख भएको घरमा दुईवटा सटर, दुईटै सटरमा किराना पसल, ग्राहक छैन, कम छ, अनि यो पनि डुबो त्यो पनि डुबो, अनि दुइटैलाई नैराश्यता आयो, अनि यी डाकाहरूले गर्दाखेरि म डुबेँ भन्ने हुन्छ, अनि त्यस पछाडि मान्छे विद्रोही हुन्छ। एउटा मात्रै पसल त्यहाँ राख्ने भने त उसलाई त्यो कस्टमरले पुग्थ्यो, खान पुग्थ्यो, अर्कोले अर्को काम गर्थ्यो, अर्कोले अर्को काम गर्थ्यो। अब हामी सेक्टर त कति, होटल चलाउने कि चिया पसल चलाउने कि रेस्टुरेन्ट चलाउने कि पर्यटकीय हिसाबमा जाने कि गाडी चलाउने कि ट्याक्सी चलाउने कि रिक्सा चलाउने कि मालवाहक चलाउने कि पेसेन्जर वाहक चलाउने कि, हरेक थरी छ नि त। हो, राज्यले यसलाई व्यवस्थापन गरिदियो भने सही हुन्छ। अब यतिखेर के के छन्, गाडीहरू 3 महिना डिटेन बस्ने गरी गाडी किनेर लिएर आएर टाटाको उद्धारका लागि किने। 4 महिना पछाडि चाइना गएर पालो आउँछ भ्यानको सामान लिएर आउने बेला दिनको 20 50-60 ट्रक बाहिर निस्किँदैनन्। 3000 4000वटा चाहिँ कन्टेनर बनाएर राखेपछि अनि दिनको 30वटा दरले पालो कतिखेर आउने? अनि सिन्डिकेट लागू गरेर पालो राख्नु परेको छ। त्यो 2 महिना घरमा डिटेन बसेको पैसा पनि त्यति बेला तिर्ने कर पनि अहिले त्यो ढुवानीबाट उठाउनु परेको छ। अनि तपाईँको भाडा 2.5 लाख पर्दैन बाह्रबिसेबाट यहाँ आएको, जबकि 15,000 भाडाले गाडीलाई पसाउँछ रेगुलर पाउने हो भने। अनि पो 2 लाख रुपियाँ भाडा तिर्ने ठाउँमा 15,000 भाडामा सामान आइपुग्यो भने पो 1,95,000 कम कस्टमरसँग उठाए पुग्यो। त्यो भए पछाडि पो एउटा ज्याकेटमा 100 रुपियाँ कम आउँछ त। कस्ट त जोड्नु पर्ला नि त, बिहोर्ने त अन्तिम उपताले हो नि त। भने यी कुराहरूले चाहिँ सम्बोधन गर्ने बित्तिकै तपाईँको कस्टमर सरप्लस हुन्छ। अनि मैले तलब किन दिनुपर्छ भने राज्यले तलब दिनुपर्छ भनेको किनभने यो 1 लाख रुपियाँ पैसा तलब दिँदाखेरि सरकारले राजस्वको नाममा राष्ट्र बैङ्क छिर्या पैसा बाहिर निस्किने धारा जम्मा ढुङ्गे धारा दुईटा छन्, एउटा पुँजीगत खर्च, अर्को साधारण खर्च। यी दुईटाबाट मात्रै राज्यले पैसा जनताको माझमा पठाउने हो। जनताको माथिबाट धारा खुलिरहेको छ, खोला पानी ठुलो छ भने पो जब मैले दिउँसो गएर खेतमा पानी लाउनु पायो, पानी नै सानो छ भने राति सुत्नु पायो मान्छेले। अनि यी दुईटाबाट पैसा ननिस्किकन आम जनताको चलायमान कसरी हुन्छ? होइन, बुद्धि कस्तो छ भने कर्मचारीलाई मात्रै तलब भन्छ। त्यो पैसा गइसके पछाडि पो अब कर्मचारीसँग पैसा हुन्छ, लेबरसँग पैसा हुन्छ, बजार चल्छ। बजार चल्ने बित्तिकै वस्तु चाहियो, उसको आवश्यकता त वस्तु हो नि त, कि सेवा हो कि वस्तु हो। यो सेवा र वस्तु प्रोभाइड गर्ने मान्छे त अर्को उद्योग खोल्नु पर्यो। त्यो उद्योग खोल्दाखेरि उद्योग खोल्ने बित्तिकै त उद्योगमा त रोजगारी आइहाल्यो नि, रोजगारी आउने बित्तिकै अर्को मान्छे जागिर खाइहाल्यो नि, होइन? राज्यले त्यो तिनीहरूलाई सर्कुलेसन गराइदिने हो, व्यक्ति व्यक्ति बिचमा डिपेन्डेन्ट गराइदिने हो। हरेक व्यक्ति डिपेन्डेन्ट भइसके पछाडि जस्तो मैले भने नि होइन, किराना पसलेले दुध किन्नु पर्ला नि त, डेरीमा जानु पर्यो नि। किराना पसलले पैसा कमाइसके पछाडि सर्ट किन्नु पर्ला नि त, फेन्सी पसलमा छिर्नु पर्ला नि त। अनि फेन्सी पसलेको कपाल लामो भयो भनेदेखि नाउगाँ जानु पर्ला नि त कपाल काट्न परेन। त्यसो चलो नि। यी जम्मैले चलिसके पछाडि बिहान र बेलुका भात खानु पर्ला नि त, नत्र त पेट त हुँदैन। त्यो खान पर्ने बेला दाल भात तरकारी अचार बनाउनु थाल्यो भने पो तपाईँको तरकारीमा मात्रै हाल्यो भने 3 गडा गोलमेटा हाल्छ, अचार पनि बनायो भने त आधी किलो खान्छ। अब पो किसान कहाँ पुग्छ पैसा? अनि उसको वस्तुको डिमान्ड बढाइसकेपछि अनि उत्पादन सप्लाई बढ्नु पर्यो। कि हाई प्रोडक्सन गर्छ, थोरै नाफा भए पनि पैसा धेरै नाफा कमाइ हुन्छ, होइन? 10 लाख किलो सामान बेच्ने मान्छेलाई 2 रुपियाँ भयो भने 20 लाख भएन, होइन? 2 किलो माल बेच्नेले त 40 रुपियाँ नाफा खायो भने 80 रुपियाँभन्दा हुँदैन। त्यसो त चिया खाएको पैसै टर्दैन नि, महँगो हुनुमा फरक परेन के। यो दुईटाका यस्ता समावेशन गराउने काम राज्य व्यवस्थापनले गर्नु पर्यो, राज्यले गर्नु पर्यो। त्यो काम हामी गर्छौँ भन्ने, बाँकी काम त जसलाई खाँचो छ त्यसले गर्छ नि। जसले जे जानेको छ, जे जान्दछ त्यही, जहाँ छ त्यही, जे गर्छ त्यही, होइन? गैर कानुनीदेखि बाहेक जम गर भाइ चढ उमलाग्यो। अझ फोर्स त के गर्ने भनेदेखि नि, मैले चाहिँ सत्तामा म आज गएको थिएँ भनेदेखि म नेपाली जनता छोराहरूलाई के भन्थेँ, 5 वर्षभित्र 1 करोड रुपियाँ पैसा तैँले कमाउनै पर्छ, 1 करोड रुपियाँ पैसा कमाउनै पर्छ अनिवार्य।
राज्यले त्यो सुविधा दियो नि त, वातावरण बनाइदियोस् भन्ने माग भइहाल्छ नि।
अनि सुन्नु सुन्नु, अनि म त्यसपछि गएर त्यो करोड कमाउनलाई सिधै तँलाई एक्लै पठाउँदिनँ, हतियार चाहिँ म दिन्छु है।
ए
करोड कमाउनलाई सहयोग गर्ने ठाउँ चाहिँ हामी बजेटबाट हुन्छ, इन्टरनेसनल मार्केटबाट हुन्छ, नेसनल मार्केटभित्रबाट हुन्छ, हाम्रो रिजर्भ फन्डहरूबाट हुन्छ, कहाँबाट हुन्छ, त्यो रकम निकालिदिन्छु म। ल तँलाई सर्ट लोनमा काम दिन्छु, तैँले काम गर्नुपर्छ, तैँले कमाएर तिर्नुपर्छ, के काम गर्दा कमाइ हुन्छ त्यसमा जा। अब राज्यले के भन्ने भयो, म ट्याक्सी चलाएर कमाउँछु भनौँ भनेदेखि ट्याक्सी चलाएर कमाउँछु भन्ने बित्तिकै एउटा फर्ममा हालौँ न भनेर ठिक लाउनु पाउँदैन उसले। कतिवटा ट्याक्सी हामीलाई जरुरी हो त्यतिवटासम्म ट्याक्सीमा दिने, कतिवटा मालवाहक गाडी हो हामीलाई चाहिने। राष्ट्रिय योजना आयो भने के त्यो त सानो कुनै पनि व्यक्ति अस्वस्थ भइहाल्छ नि प्रतिस्पर्धा।
ए लिमिटेसन तोक्दिने।
धेरैवटा पसल भए पछाडि अस्वस्थ प्रतिस्पर्धा भएन। अस्वस्थ प्रतिस्पर्धा हुने बित्तिकै त अनि जम्मै डुबिहाल्यो नि। कम्पनीले उधारो नबेचे होइन उसको बिक्री हुँदैन, उसले उधारो बेचेर भात खाइदिन्छ, अब कमाएको पैसाले भाडा तिर्न नि पुग्दैन, चरचरीको फी तिर्न नि पुग्दैन। अनि अर्का सामान उधारो लिएर आयो, त्यो सामानले चरचरीको फी तिर्यो, सामानवालाले पैसा पाउँछ। अनि उद्योगी डुबेपछि ऊ डुब्यो होइन, जो व्यवसाय गर्ने त्यो डुब्यो होइन, भात खाँदा सिद्धियो। त्यो डुबिसकेपछि उद्योगले पैसा पाउँछ। मलाई उद्योगले 1 करोड रुपियाँ उधारो दियो, मेरो 50 लाख रुपियाँ पैसा मैले अन्यत्र खर्च गरेँ भने, अन्य शीर्षकमा अनिवार्य खर्च भयो भनेदेखि 50 लाख रुपियाँ तिर्न त मसँग पैसा हुँदैन। अब मसँग तिर्ने पैसै छैन भनेदेखि त्यसले के पाउँछ? अनि मलाई जेलमा हालेर काम गर्ने मान्छेलाई भात खानलाई राज्यले भात खुवाएर राखेर हुन्छ? यस्ता कुराहरू यी कमन समस्या हो नि त सबैको। कमन समस्याको समाधान गर्ने उपाय सहितका कुनै पनि दल छैनन्, त्यसकारण यी कोही पनि सध्य होइनन्।
हवस्, यो महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धन्यवाद।
हस्त, नमस्कार।